भयो त भक्तराज आचार्य आखिर बन्द कोठामा 35 वर्ष बस्यो, कुनै पनि सभा समारोहमा उहाँलाई देखिँदैन थियो। जम्मा 450वटा मात्रै गीत गाउन गाइस्यो, कहीँ अवार्डमा देखिँदैन, कुनै रियालिटी सोमा देखिँदैन, 3 टाइम दुध मात्रै खाने। तर हाम्रो कर्म चाहिँ कस्तो हुँदो रहेछ भने बुवासँगै जोडिएको भएको कारणले गर्दाखेरि बिर्सनै गाह्रो। बिहान हार्मोनियम समाउँ उसकै याद आउँछ, गाना सुरु गरौँ उसकै याद आउँछ, रियाज गरौँ उसकै भजनबाट गर्नुपर्छ उसकै याद आउँछ। अनि कतिपय ठाउँमा त गाउनै मन लाग्दैन, गायकी गाउनुभन्दा अगाडि आँखाबाट आँसु बगिसकेको हुन्छ। भक्तराज आचार्य त हाम्रो मात्रै बुवा होइन, सम्पूर्ण नेपालीहरूको बुवा हो, सम्पूर्ण चलचित्रकर्मीहरूको बुवा हो, सम्पूर्ण सङ्गीतकर्मीहरूको बुवा हो, होइन? यो त यसलाई त हामीले जति सक्दो यो फुलको बासनालाई त आफ्नो यसले यो फुललाई आफ्नो बासना चलाउन दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई पछि लागेर हामीले अहिले सबै चिज बिर्सेर हामी यसमा लागिरहेछौँ। धन्यवाद, नमस्ते। उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो हाम्रो छोटो समयको सूचनामा पनि आइदिइरहनु भएको छ यो समाचार सम्प्रेषण गर्नको लागि। र विशेष त भन्नुपर्ने चिजहरू त धेरै आइसकेको छ। म यहाँ धन्यवाद ज्ञापन रोशनजीलाई जति धन्यवाद दिए पनि कम हुन्छ र म यहाँ जोड्न चाहन्छु, यो चाहिँ पछि समयमा हामीले सोचिरहेका थियौँ, रोशनजीले पनि भन्नुभयो बुवाको कम्प्लिकेसन आइसकेको थिएन। हामीले यो गीत चलचित्र चाहिँ पहिला रिलिज गर्ने बेलामा अलिकति समयभन्दा अगाडि बनायौँ कि हामीले भन्ने चाहिँ फिल चाहिँ भइरहेको थियो, किनभने यस्तो चलचित्र हेर्ने अथवा यस्तो चलचित्रले एउटा चाहिँ स्थान पाउने समयभन्दा अलिकति अगाडि बनायौँ कि हामीले यो चलचित्र। तर अहिले चाहिँ हामी धेरै यस्ता प्रकारका चलचित्रहरू आइरहेका छन्। तर यसको मतलब यो होइन कि हामीले धेरै अगाडि, अलिकति दसैँभन्दा अगाडिदेखि नै एउटा प्लानिङ गर्दाखेरि बुवाको चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो चलचित्र त्यति बेला आयो, सिक्किममा पनि भूकम्प गएको थियो त्यति बेला, रोशनजी त आउनै पाउनु भएन, अनि धेरैले हेर्न पाएन, एकचोटि रिलिज गर्न पाए हुन्थ्यो अथवा यसलाई चाहिँ संसारभरि अब यो चलचित्र किनेर देखाउने भन्ने प्रथा पनि थिएन त्यति बेला। यसरी सामाजिक सञ्जाल अथवा यसरी इन्टरनेटको पहुँच यति व्याप्त भइ पनि सकेको थिएन। र बुवाले भन्छन्थ्यो यो चाहिँ देखाउन पाए हुन्थ्यो, एउटा मेरो इच्छा छ भनेर भन्छन्थ्यो। र हामीले चाहिँ ल ठिक छ यसलाई गर्ने भन्ने प्लानमा हुँदा हुँदै हुँदा हुँदै बुवा बिरामी पर्छ। त्यसपछि एउटा अप्ठ्यारो आयो, एउटा अप्ठ्यारोलाई जचाउँदा जचाउँदै अर्को अप्ठ्यारो आयो, विभिन्न अप्ठ्यारोहरू आउँदा आउँदै हामीलाई नै छोडेर गएछ बुवाले। र त्यो 4.5 महिना जुन चाहिँ बुवा बेडमै बस्यो, राम्रै भइरहेको मान्छे एक दिनपछि नै भनौँ न एक हिसाबमा दिसा पिसाब नै ओछ्यानमा हुने प्रकारको समयमा त्यसरी पुगिसकेपछि हामीले यो चलचित्र रिलिज गर्ने, चलचित्र यस्तो गर्ने भन्ने कुराहरू हामीले केही पनि सोच्नै सकेनौँ। हामी एउटा तनावमा थियौँ। तर अब बुवा गइसकेपछि र जुन भव्य विजय उत्सव जस्तो गरेर बुवाको अन्त्येष्टि भयो अथवा संसारभरिकै नेपालीहरूले महिनौसम्म इभन अहिलेसम्म पनि श्रद्धाञ्जलीका सभाहरू राखिरहेको अथवा उहाँलाई अन्तर्बुद्धबाट चाहिँ सम्मान प्रकट गरिरहेको अवस्थामा चाहिँ सत्य र म हुनु त अलिकति हामी मोरल्ली त यसमा फिट भइसकेका छैनौँ, किनभने गीत पनि गाउनु मन लाग्दैन। फेरि कर्म कस्तो हुँदो रहेछ भने बुवा आमा त सबैको जानुपर्छ, हामी जानुपर्छ, हामी जानै आएका हौँ। तर हाम्रो कर्म चाहिँ कस्तो हुँदो रहेछ भने बुवासँगै जोडिएको भएको कारणले गर्दाखेरि बिर्सनै गाह्रो। बिहान हार्मोनियम समाउँ उसकै याद आउँछ, गाना सुरु गरौँ उसकै याद आउँछ, रियाज गरौँ उसकै भजनबाट गर्नुपर्छ उसकै याद आउँछ। अनि कतिपय ठाउँमा त गाउनै मन लाग्दैन, गायकी गाउनुभन्दा अगाडि आँखाबाट आँसु बगिसकेको हुन्छ। अनि तर लाइफ त अगाडि चलाउनै पर्यो भन्ने हिसाबमा हामीले बिस्तारै आफूले आफूलाई दृढ बनाउँदै यसमा ल्याउँदा ल्याउँदै फेरि अगाडिको चिजलाई अगाडि बढाउँ भनेपछि मनोज राठी दाईले धेरै नै यसमा हामीलाई होस्टेमा आइसक्नु दिनुभयो। हाम्रो ओम अग्रवालजी हुनुहुन्छ ओएसआर, उहाँले पनि होइन गर्नुपर्छ यो गर्नुपर्छ यसरी त, किनभने पछि के भएको थियो भने एउटा सिक्किमको एउटा गाउँले मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ, बुवाको परमधाम बासपछि सिक्किमको एउटा गाउँले चाहिँ गाउँकै सबै मान्छेहरूले चाहिँ 9 दिनसम्म एक छाक छोडेर त्यो कर्मकाण्ड त्यो गाउँले गर्यो र झापामा बिर्तामोडमा एकजना सङ्गीतकारले चाहिँ सत्य र म कोरामा बसे जस्तै गरेर सेतो लुगा लाएर नै उहाँले चाहिँ क्रिया बस्दिनु भयो। त्यसपछि के भयो भने आचार्य 2011मा रिलिज भइसकेपछि पनि धेरै साथीहरूले हामीलाई फेसबुकमा अथवा चाहिँ नि हाम्रो सामाजिक सञ्जालहरूमा चाहिँ कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, यो त अन्याय हो बुवाप्रति, यो त बुवालाई त सब हामीले हेर्न पाउँदैनौँ भनेर भनिरहनु भएको हुन्थ्यो। अनि हामीलाई के फिल भयो भने भक्तराज आचार्य त हाम्रो मात्रै बुवा होइन, सम्पूर्ण नेपालीहरूको बुवा हो, सम्पूर्ण चलचित्रकर्मीहरूको बुवा हो, सम्पूर्ण सङ्गीतकर्मीहरूको बुवा हो, होइन? यो त यसलाई त हामीले जति सक्दो यो फुलको बासनालाई त आफ्नो यसले यो फुललाई आफ्नो बासना चलाउन दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई पछि लागेर हामीले अहिले सबै चिज बिर्सेर हामी यसमा लागिरहेछौँ। फिल्म हामीले धेरै नै परिवर्तन गरेका छौँ। अब किनभने अहिले पछिल्लो समयमा हामीले आफै पनि चलचित्र निर्माण गर्न थालेपछि त्यति बेलाको चलचित्रको चेत, निर्माणको चेत, टेक्निकल पार्टको चेत र अहिलेको चेतमा हामीमा विकास भएको चेतमा धेरै छ। हामी सबैजना बसेर यसलाई अर्कै प्रकारले चलचित्रलाई हामीले लग्ने प्रयत्न गरेका छौँ। अब यसलाई धेरै नै र मलाई लाग्छ हिजो एउटा मात्र न्युज आउने बित्तिकै भनेपछि हुन्छ नि, एउटा धेरै विदेशहरूबाट हामीलाई आफै फोन भएर म यसको राइट्स लिन्छु, राइट्स लिन्छु भन्ने प्रकारका एकदमै सुखद चिजहरू। किनभने बुवालाई के थियो त, के भयो त भक्तराज आचार्यलाई आखिर बन्द कोठामा 35 वर्ष बस्यो, कुनै पनि सभा समारोहमा उहाँलाई देखिँदैन थियो, जम्मा 450वटा मात्रै गीत गाउन गाइस्यो, कहीँ अवार्डमा देखिँदैन, कुनै रियालिटी सोमा देखिँदैन, 3 टाइम दुध मात्रै खाने, बिहान 10 बजे दुध नै आउँछ, 2 बजे कन्फर्म दुध नै आउँछ, 5 बजे कन्फर्म दुध नै आउँछ। त्यसरी पनि छोरा छोरी परिवार अथवा नेपाली दर्शक श्रोताको माया हेरेर यत्रो वर्ष बाँच्यो, होइन? अब त्यस हिसाबमा चाहिँ अनि सबैजनाले अहिले बुवालाई चाहिँ जुन हृदयमा राख्नु भएको रहेछ त्यसको लागि म हृदयदेखि यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु परिवारको तर्फबाट। त्यो हामीले म त्यसलाई व्यक्त पनि गर्न सक्दिनँ। बस यति हो, भक्तराज आचार्यको के थियो त, के भयो त, हामीले जान्न नपाउने भन्ने चिजलाई चाहिँ पूर्ण अहिले फेरि अलिकति टेक्निकल रूपमा चाहिँ हामी बुवालाई सबैले जान्न पाउनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, सबैले हेर्न पाउनुपर्छ भन्ने हिसाबमा हामीले यो चलचित्रलाई फेरि ल्याएका छौँ। र असार 7 गते यसको रिलिज हुँदैछ। सबैले साथ सहयोग दिइरहनु भएको छ र यहाँहरूले पनि यसरी आएर आफ्नो अमूल्य समय दिएर जुन समाचार सम्प्रेषण गरिदिनुहुनेछ, त्यसको लागि पनि म यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र एउटा कलाकारको बायोपिक मलाई लाग्छ सम्भवतः रियल इभेन्टको चाहिँ नेपालको पहिलो होला र जुन टेक्निकल पार्टमा हामीले खिचेका छौँ, बनायौँ, त्यो चाहिँ 13 वर्ष अगाडिको भए पनि अहिले केही पनि पुरानो जस्तो लाग्दैन, किनभने मैले भनिहालेँ त्यो धेरै अगाडिको काम हामीले गर्ने प्रयत्न गरे जस्तो लागेको थियो। यहाँहरूको साथ सहयोगको आवश्यकता छ र एउटा नेपालमा पनि एउटा कुनै पनि स्रष्टा सर्जकको यस्तो जीवनी बन्ने क्रम सुरु भएको छ र यो धेरै यस्ता स्रष्टा सर्जकहरूको बन्नुपर्छ। धेरैजना हाम्रा स्रष्टा सर्जकहरूलाई हामीले पढ्न पाउनुपर्छ, हाम्रा भावी पुस्ताहरूले हेर्न पाउनुपर्छ। त्यसको लागि रोशनजीलाई एकपल्ट पुनः धन्यवाद दिँदै म यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्छु। मेरो पार्ट यो चलचित्रमा खास केही पनि थिएन, मैले दुईवटा गीत मात्रै गाएको छु यसमा। एउटा आगोको राप जीवन, आगोको ताप जीवन, जन्म र मृत्यु बिचको आयुको नाप जीवन भन्ने एउटा गीत गजल छ र अर्को पर्ख पर्ख खोला तिमी म पनि त सँगै जाने हो, भोलि फेरि आखिर मलाई तिमीले नै लाने हो भन्ने बोलको दुईवटा गाउने मौका पाएँ र म्युजिकको पार्टमा मैले केही आफ्नो इनपुट दिनु पाएको छु। तर अहिले पछिल्लो समयमा म फुल फ्लेजेड नै यसमा टेक्निकल रूपमा नै अगाडि लागिरहेको छु। एउटा नाम बिर्सिने नहुने नाम निर्देशक देवजङ थापा भाइलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उनको इनिसिएसन हामीले जे भने पनि उहाँले गरिरहनु भएको छ, हामीले धेरै दुःख दिइरहेको छौँ उहाँलाई। र दिनेश सिटौलालाई हृदयदेखि आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। छिरिङ दाई, नरेश दाई, thank you so much. र पहिलो चलचित्र रिलिज हुने क्रममा जुन चाहिँ चेतन दाई, लक्ष्मण दाई, र हाम्रो सङ्घ, सङ्गीतकार सङ्घ छ। जति पनि हामीलाई यहाँले गुण लाउनु भएको छ त्यो गुणको हामी कहिले पनि ऋण तिर्न सक्दैनौँ। यहाँहरूप्रति हार्दिक नतमस्तक छु म। धन्यवाद।
नमस्ते उपस्थित सम्पूर्ण आदरणीय पत्रकार बन्धु बान्धवहरूलाई। अन्त्यमा बोल्ने बेलामा यस्तो गाह्रो भइदिन्छ कि सबै कुराहरू सकिसकेका हुन्छ, भोजमा अन्तिममा पुगे जस्तो हुन्छ, खानाहरू सबै सकिएर अलिअलि बाँकी हुन्छ, त्यस्तै अवस्थामा छु। म एउटै कुरा भन्छु, एउटा सङ्गीतको विद्यार्थी भए तापनि मलाई चलचित्रमा या अभिनयप्रतिको मोह सानैदेखि थियो। मैले 12 वर्षको उमेरमा नाटक लेखेको थिएँ, स्वरूपलाई खेलाएको थिएँ, डिरेक्सन गरेको थिएँ, आफै लेखेको थिएँ, दुईवटा नाटक सडक नाटक लेखेको थिएँ। धेरै फिल्म हेर्थेँ स्वरूपमा मैले, र त्यो एउटा सानैदेखि फिल्मको प्रभाव चाहिँ ममा धेरै थियो। गीत गाउनुभन्दा अगाडि म एकदमै एक्टिङ गर्ने, फिल्ममा एकदमै हिरो, स्वरूप र म भिलेन र हिरो बनेर फाइट खेल्ने, स्लो मोसनमा मैले कागजको जुङ्गा हालेर भिलेन बन्ने, ऊ हिरो बन्ने, त्यो सानो बच्चामा धेरै गर्थ्यौँ। यति फिल्मको त्यो चाहिँ मम्मीले लगाइदिनु भयो र बिस्तारै त्यो प्रभाव फिल्मसँगै बिस्तारै बढ्दै गयो, उमेरसँगै बढ्दै गयो, बढ्दै गयो। र चलचित्रमा प्लेब्याक सिङ्गर हुन्छन् भन्ने कुरा थाहा थिएन। जितेन्द्रले गाएको जस्तो लाग्थ्यो, शिव श्रेष्ठले गाएको जस्तो लाग्थ्यो, पछि गायक हुन्छन् भन्ने कुरा धेरै पछि थाहा भयो। र सानैदेखि त्यो एउटा मनमा थियो, एउटा भनौँ न त्यो भित्र कता कता अड्किरहेको एउटा हलो भन्छ अथवा तुस भनौँ के भनौँ त्यो थियो। र बिस्तारै म खास यो चलचित्रमा म थिइनँ, खास अर्कै एकजना कलाकार हुनुहुन्थ्यो। प्रशान्तले यसलाई स्क्रिप्ट लिएर आइसकेपछि, बुवालाई स्क्रिप्ट सुनाइसकेपछि बुवाले कसलाई राख्ने विचार गरेको छौ प्रशान्त भन्दाखेरि उसले कुनै एउटा कलाकारको नाम लियो। बुवाले चाहिँ उसले हार्मोनियम बजाएर गीत गाउन सक्छ तालमा भनेर सोच्यो। प्रशान्त एकछिन अवाक भयो, ओहो अङ्कल मैले त्यो सोचेकै थिइनँ, एक्टिङ राम्रो गरेर हुँदैन, यो त तिमीले एउटा गायक सङ्गीतकारको बायोपिक बनाउँदैछौ अनि म 6 महिना ट्रेनिङ गराउँछु। बुवाले गायक बन्ने औषधि पसलमा पाइँदैन, 6 महिनामा गायक बन्न सकिँदैन, यो सत्य छ, अगाडि यसलाई गरौँ, यो मेरो अनुहार पनि मिल्छ, यसलाई सानैदेखि एक्टिङ पनि गर्छ, गीत पनि गाउँछ भनेपछि मेरो इन्ट्री भएको थियो। खास बुवालाई नै म यो एउटा अहोभाग्य, बुवाले गर्दाखेरि नै मैले यो फिल्ममा खेल्ने मौका पाएँ। रोशनजीलाई एकदम धन्यवाद, प्रशान्तजीलाई धन्यवाद, शैलेन्द्र डी कार्की जसले चाहिँ एउटा यो फिल्म बन्नुपर्छ भन्ने गेटवे टु हलिउड भन्नेमा उनीहरू प्रशान्त र शैलेन्द्रको भेट भएको थियो हलिउडमा। उनीहरू प्रशान्तले एउटा स्टोरी खोजिरहेको थियो, शैलेन्द्रले उसलाई यो स्टोरी बन्न सक्छ राम्रो एउटा भनिसकेपछि चाहिँ उनीहरू आए, हामीलाई भेटे र मैले खेल्ने मौका पाएँ। र एउटा त्यति बेलाको अघि धेरै कुरा भइसकेको छ, एकदम हाई बजेटको र टेक्निकली पनि हाई, हामी रियल इमेज भन्ने उसमा काम गर्दाखेरि शाहरुख खानको काम रावान भन्ने फिल्मको भइरहेको हुन्थ्यो। हामीलाई राति 2 बजे टाइम दिएपछि शाहरुख खान निक्लेपछि हामी भित्र छिर्थ्यौँ। त्यो पलहरू रोशनजी हामी मुम्बईमा गएको, विनोद प्रधानको घरमा गएको, इरफान खान आउनुभएको हाम्रोमा, डेनी साहबलाई बोलाएका थियौँ, मियोन च्यान भन्ने आउनुभएको थियो, अनुराग बासुले मलाई त्यति बेला एकदम एप्रिसिएट गर्नुभएको थियो। त्यो कुराहरू सम्झिँदाखेरि मलाई अहिले पनि आँखा रसाएर आउँछ। र स्पेसली मेरा दुई एकदम परम मित्रहरू चेतन र लक्ष्मणले मलाई जुन गुण लागेको छ, किनभने त्यति बेला अघि आचार्यलाई एकदम सेन्सरको लागि त्यति बेला अलिकति भारतीय फिल्म टाइपको, अब यहाँ धेरै नै फिल्महरू त्यति बेला बनेको थियौँ हामीले, तुलसी घिमिरेले फिल्म बनाउनु भएको छ, शम्भु प्रधानले बनाउनु भएको छ, होइन? एउटा भाषा के हो, कसकोमा बनाइएको छ र को लिड एक्टर छ, कसको कथा, त्यो हामी त नेपाली भाषी हौँ सबै। अहिले जस्तै सबै हामी नेपाली हौँ, सिक्किम दार्जिलिङ हामी हाम्रो सबै नेपाल हो हामी, किनभने हामी त्यही भाषा बोल्छौँ। हामीले प्रशान्त तामाङलाई जिताएको छौँ, हाम्रै मुलको हो, म त्यो भन्छु। हाम्रो अहिले कविहरू पोइट आइडलमा हाम्रो सबै उताको कविहरू आएर गरिरहनु भएको छ, त्यही भएर त्यसमा हामीले त्यो बाउन्ड्री लाद्नुहुन्न। मलाई त्यति बेला फिल भएको कुरा चाहिँ मैले सानो एउटा राखेँ। त्यति बेला एकदमै दुईजनाले मात्रै हेरेको भनेर मैले चाहिँ भनिहालेँ अघि, दुईजनाले नै त्यति बेला एकदमै ठुलो पहल गरेर अडान लिएर त्यो फिल्म चाहिँ, त्यही भएर पनि आज चेतन र मैले लक्ष्मणलाई बिन्ती गरेरै दुईजना चाहिँ हुनैपर्छ यो ड्यासमा भनेर मैले दुईजनालाई रिक्वेस्ट गरेको थिएँ, दुईजना छन्, उनीहरूले गर्दै त्यो चलचित्र त्यति बेला लागेको थियो। त्यो गुण म र हाम्रो आचार्य परिवारले कहिले पनि बिर्सिने छैन। र मैले एउटा मलाई एकदम भन्न मन लागेको कुरो, कुनै पनि व्यक्ति जिन्दगीमा जन्मेर उसले एउटा पेसा गर्छ, कोही डक्टर भएर आफ्नो जिन्दगी सकाउँछ, कोही सङ्गीतकार भएर सकाउँछ, कोही ड्राइभर भएर सकाउँछ, तर एउटा व्यक्तिले सबै चरित्रलाई निर्वाह गर्न सक्छ, त्यो एक्टर। ऊ कहिले ड्राइभर पनि बन्छ, कहिले डक्टर पनि बन्छ, कहिले खलासी बन्छ, कहिले पाइलट बन्छ, कहिले पसले बन्छ, कहिले डाकु बन्छ, कहिले सेठ बन्छ। यही क्रममा अघि चेतनले भनिसकेको छ, बुवाको जिन्दगी एक सेकेन्ड पनि छिर्न र हामीले महसुस गर्न काली लाग्छ, तर मैले बुवाको जिन्दगी बाँच्न पाएँ, भलै त्यो पर्दामा होस्। त्यो चाहिँ मलाई गर्वको महसुस हुन्छ कि म भक्तराज आचार्य, मेरो फर्स्ट क्यारेक्टरै भक्तराज आचार्य। मलाई फर्स्ट प्लेब्याक कसले गर्यो भन्दाखेरि भक्तराज आचार्यले, बुवाले नै मलाई प्लेब्याक गर्छ र बुवाको किरदार मैले निभाएँ। र त्यही क्रममा म दुम्सीपाडा गएँ, हामी हरेक ठाउँमा तिमीतालको गयौँ, सिक्किम गयौँ, बुवाले कहाँ कहाँ काम गर्छ थियो, बुवाले मैले अझै नजिकबाट बुवालाई चिन्न पाएँ। बुवाको स्ट्रगललाई भन्ने नै हो भने स्वरूपले भन्दा मैले अझै बढी महसुस गरेको छु, किनभने बुवाको त्यो ठाउँमा म पुगेँ जहाँबाट त्यो चिया बगानबाट बुवा धनकुटामा जन्मेर बसाइ सरेर त्यो दुम्सीपाडाको डङ्कन्स भन्ने त्यो फ्याक्ट्रीमा गएर काम गर्ने, यो भक्तराजै बाटो हिँड्थ्यो भनेर त्यहाँको बुढा बुढाहरूले, सिनियर दाइहरूले भन्थे। त्यो ठाउँमा गएँ, त्यो पुरानो घर, त्यो अहिले पनि त्यहाँका बुवाको साथीहरू त्यहीँ नै छन्, त्यहीँ बस्छन्, त्यही जाँड खान्छन्, त्यो उनीहरू आफ्नै जिन्दगी त्यसरी नै बिताएको छ। बुवाले भन्छन्थ्यो, म नआएको भए म सायद त्यही बगानकै वरिपरि मेरो जिन्दगी गइसकेको हुन्थ्यो होला भनेर। त्यो छलाङ, त्यो अग्रगामी छलाङ भन्छौँ नि हामी, त्यो सायद कुनै पनि स्रष्टाले स्ट्रगल त गर्छ, सबैले गरेको हुँदैन होला। त्यही भएर यो एउटा महाकाव्य, एउटा ठुलो किताब हो जस्तो लाग्छ मलाई यो फिल्म। एउटा चलचित्र आचार्य एउटा सङ्गीतकार गायकको जीवनी मात्रै होइन, सङ्गीतकार गायक अथवा सङ्गीत सिक्न कसरी गाउँछ, कसरी कम्पोज गर्दो रहेछ भनेर होइन, जीवन कसरी बाँच्न सकिँदो रहेछ भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यति बेला पनि भनेको थिएँ 11 वर्ष अगाडि, कोही मान्छेले आत्महत्या गर्दैछ भने मेरो अगाडि आओस्, म भन्छु नगर बाबु, नगर नानी, हेर त भक्तराज आचार्य त बाँचिरहेछ, किन गर्छस्? र हिटलर पनि रुने कथा छ बुवाको। त्यो बेला मैले त्यति बेला पनि भनेको थिएँ, एउटा तानाशाहले पनि आँसु खसाल्ने। त्यसले गर्दाखेरि बुवा बनेर मैले खेल्न पाएँ। त्यसमा तमाम जतिले पनि त्यहाँ ह्यान्ड्सहरू छन् सबैलाई मैले यहाँबाटै नतमस्तक भएँ, साधुवाद दिन्छु। र आज तपाईँहरू आइदिनु भएको छ, स्पेसली विप्लव प्रतीक दाई, विजयकान्त साहब, बसन्त विद्यासी थापा, मेरो प्रिय भाइ हरि लम्साल, कृष्णजी हुनुहुन्छ, देवलाई त मैले भने यो पोस्टर देवकै हो, देवले रिडिजाइन गरेको यो पोस्टर पछाडि हेरिरहनु भएको, रिएडिट उसले गरेको छ, टेक्स्टदेखि लिएर फन्टहरूधरि उसले सबै गरेको छ। देव जङ थापा चाहिँ यसको अर्को डिरेक्टर हो भन्छु म चाहिँ। पहिला प्रशान्त रसाइली थियो 11मा, अहिले चाहिँ म देवजङ थापा भन्छु। र जति पनि सुभाष काफ्ले दुखी, मेरो भाइहरू बसन्त सापकोटा, मेरो ज्वाइँ साहबदेखि लिएर मेरो प्रिय मित्र नरेश भट्टराई, छिरिङ काका, जति पनि आउनु भएको छ सबै डब्बुजी, सबैलाई, सुमन बैरागी भाइ, सबैलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। र स्पेसली दिनेश सिटौलालाई त मैले बिर्सनै मिल्दैन, फरक मोड, डिफ्रेन्ट एङ्गल भन्छु म उसलाई, उसको एङ्गलै डिफ्रेन्ट हुन्छ हेर न, अरू सब त्यहाँ छ, यो एङ्गलमा आएर बसिसकेको छ, अघि ऊ त्यो एङ्गलमा थियो, त्यो मेरो एकदम प्यारो भाइ। र त्यसले गर्दाखेरि मैले एउटा बाँच्न पाएँ। मलाई सबभन्दा खुसी गौरवको कुरा चाहिँ बुवा बनेर मैले पर्दामा, भलै पर्दामा 70 mm मा मैले बाँच्न पाएँ। त्यो चाहिँ मलाई बुवाले ठुलो गुण लगाएर गइसक्यो, सायद म त्यो गुण बुवाको कहिले पनि तिर्न सक्दिनँ, किनभने अर्कै पातल थियो कि त्यसमा। त्यसले गर्दाखेरि हाम्रो प्लानिङ थियो, अब अघि भनिसक्यौँ, सही समय आउँदो रहेछ। यसलाई अहिले यो जुन प्रकारको पछिल्लो फिल्म जारीहरू भयो, बोक्सीको घर भयो, त्यो टाइपको प्यारल मुभी बन्ने, बायोपिकहरू मान्छेले मन पराउने, हेर्ने, टक अफ the town हुने, सोजहरू ओभरसिजमा जाने एउटा परिपाटी आयो। सायद मलाई लाग्छ आचार्यले पनि एउटा फेरि एउटा आफ्नो अस्तित्व यसले पनि निर्माण गर्नेछ। अब यहाँहरूलाई के भन्न मन लागेको छ, केही कुराहरू सोध्न मन लागेको छ भने अब फ्लोर ओपन छ, यहाँहरूले हामीलाई सोध्न सक्नुहुन्छ।